ट्याक्स सिजन आइसक्यो र सँगसँगै अकाउन्टेन्ट्सले अनुसूची 13 प्रिपेयर गर्नुपर्ने टाइम पनि। आजको यस भिडियोमा हामी अनुसूची 13 अर्थात् एनेक्सर 13 को लागि पार्टी डिटेल्स तयार गर्दा अकाउन्टेन्ट्स एन्ड सिनियर्सले एकदमै ध्यान दिनुपर्ने 4 इम्पोर्टेन्ट पोइन्ट्स डिस्कस गर्छौँ। So let's start. First, opening balance more than 1 lakh सबै इन्क्लुड गर्नुपर्छ। ध्यान दिनुहोस्, positive amount for debit balances and negative for credit. Second, पर्चेजलाई चारवटा डिफ्रेन्ट कोलुममा डिभाइड गर्नुपर्छ, capital service, other service, capital goods and other goods. ध्यान दिनुहोस्, यो चारैवटा कोलुम जोडेर 1 लाखको लिमिट हो, इन्डिभिजुअल कोलुममा 1 लाख होइन। Third, sales, good sales and service sales, यसमा पनि दुवै कोलुम जोडेर 1 लाखको लिमिट हुन्छ। एन्ड फाइनली क्लोजिङ ब्यालेन्स, जसमा पनि positive amount for debit balances and negative for credits. र फाइनल गर्नु अघि यसरी तयार पार्नुभएको पार्टी डिटेल्सलाई बिजनेसको अकाउन्टिङ एमआइएससँग पनि रिचेक गर्नुहोला फर एनी पोटेन्सियल एरर। नेपालमा हुनुहुने सबै अकाउन्टेन्ट्सलाई ट्याक्स सिजनको धेरै धेरै शुभकामना। Khataacademy.com, we are partner in your accounting journey. Thank you.